अवस्था रहन्छ यसमा। दर्शकवृन्द, तपाईँहरू हेर्दै गर्नु यो सामुदायिक विद्यालयको अवस्था कस्तो रहेछ। यो सामुदायिक विद्यालयको यो यतापट्टिको चाहिँ पर घरपट्टिको चाहिँ यो विद्यालयको प्राङ्गणमा छेउमा चाहिँ कत्रो फोहोरहरू छ, त्यतिकै
विद्यालय व्यवस्थापन समिति विहीन भएको कति वर्ष हुन लागेछ?
भर्खर सर तपाईँको अब करिब 1 वर्ष जति हुन लागिरहेछ। मैले
अनि एक वर्ष हुँदा हुँदै पनि अहिलेसम्म विद्यालयमा व्यवस्थापन समिति नहुनुको कारण के हो? आबद्ध हुनुभयो पठन पाठन फागुन 27 गतेदेखि अहिलेसम्म विद्यालयको पठन पाठनतिर के कतिको चाहिँ परिवर्तनहरू ल्याउनु भयो?
फागुन 27 गते। सुरुमा त त्यति।
के नाम छ? अनि के नाम चाहिँ अध्यक्ष, वार्ड अध्यक्ष नै आबै छ?
जोगिन्दर भट्टराई।
अनि कुन नगरपालिकामा घर छ?
सिरहा।
अनि नगरपालिकाको प्रमुखको नाउँ के छ? दर्शकवृन्द सबैलाई नमस्ते, नमस्कार। एबी न्युज 24 को अनलाइन टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म सन्तोष यादव। शिक्षा विशेष बातचित रिपोर्टिङको क्रममा सिरहा जिल्लाकै सिरहा नगरपालिका वडा नम्बर 8 स्थित श्री आधारभूत विद्यालय मैसोथामा आइपुगेको छ। हामीसँग हुनुहुन्छ यस विद्यालयका प्रधानाध्यापक दिनेश कुमार यादव। उहाँलाई पनि मैले जोड्न गइरहेको छु। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, आरामै छु सर।
आरामै हुनुहुन्छ? आजभोलि के भइरहेछ सर?
आजभोलि त यो हाम्रो अब म यहाँको विद्यालयको प्र हो होइन। अहिले तपाईँको हाम्रो पठन पाठन 10 देखि 3:30 बजीसम्म विद्यालयमा चलिरहेका छन्। अब
अनि तपाईँ आफ्नो परिचय राखिदिनुहोस् न।
परिचय, मेरो नाम चाहिँ दिनेश कुमार यादव हो। मेरो घर चाहिँ यही मैसोथा हो, सिरहा वडा नम्बर 8।
अनि यो विद्यालयमा तपाईँ कहिले प्र हुनुभएछ?
करिब करिब मोटामोटी यो 2 साल अगाडि म प्र थिएँ। यो विद्यालयमा म हुनुभन्दा अगाडि यहाँको शैक्षिक अवस्था एकदम गम्भीर थियो। एउटा पनि विद्यार्थी थिएन, चार चारजना सर हुनुहुन्थ्यो। सबैको सर अगाडि अहिले भर्खर नयाँ नयाँ हाम्रो साथीहरू अरू जोडिनु भएको छ, नयाँ टिम हाम्रो यहाँ विद्यालयमा जोडिनु भएको छ। अहिले पठन पाठन करिब करिब मोटामोटी तपाईँले क्लासमा गएर पनि हेर्न सक्नुहुन्छ। म आउनुभन्दा अगाडि एकजना पनि विद्यार्थी यहाँ प्रेजेन्ट थिएन।
अनि सर एउटा कुरो, यो विद्यालयको पहिलेको अवस्था र तपाईँ प्र हुँदाखेरि अहिलेमा चाहिँ के कतिको चाहिँ परिवर्तनहरू गर्नुभएछ?
म सर पहिला आउँदाखेरि यहाँ मैले धेरै कुरो, म आउँदाखेरि सुरुमा सर यहाँनिर जब म विद्यालयमा हाजिरी भएँ अनि एकजना पनि यहाँ विद्यार्थी थिएन। अनि म कासालाई लिएर म दुईजना, पहिला एउटा यहाँ मिस हुनुहुन्थ्यो, त्यो हेड मिस हुनुहुन्थ्यो र दुईजना सर पनि हुनुहुन्थ्यो पहिला पुरानो। र अहिले वर्तमानमा आएर तपाईँ यो विद्यालयमा आउँदाखेरि शौचालय पनि थिएन र विद्यार्थीहरू पनि थिएन। त्यसमा मैले वडा अध्यक्षको पहलबाट, मेयरजीको पहलबाट मैले शौचालय पनि बनाएँ, भवनहरू पनि थिएन, भवन पनि बनाएँ। अहिले एउटा खानेपानी पनि मैले बनाएको छु र यो बाँसको फर्की लिएर यो घेराबार गरेको छु सर। अहिले तपाईँको नियमित करिब करिब 60, 70, 80 कुनै दिन खाजा। अहिले यहाँ विद्यालय व्यवस्थापन समिति छैन, यहाँ विद्यालयमा विवाद छ, त्यस कारणले गर्दाखेरि विद्यालय व्यवस्थापन समिति
अनि तपाईँ जुन भन्नुभयो विद्यालयमा विद्यालय व्यवस्थापन समिति छैन, अनि यो विद्यालयमा विद्यालय व्यवस्थापन समिति विहीन भएको कति वर्ष हुन लागेछ?
भर्खर सर तपाईँको अब करिब 1 वर्ष जति हुन लागिरहेछ। अब मैले
अनि एक वर्ष हुँदा हुँदै पनि अहिलेसम्म विद्यालयमा व्यवस्थापन समिति नहुनुको कारण के हो?
यो कारण सर प्रमुख भनेको अब यहाँनिर जुन जसको विद्यार्थी जो मैले मेरो भनाइ हो, जसको विद्यार्थी यहाँनिर प्रेजेन्ट छ त्यो मध्येमा विद्यालय व्यवस्थापन समिति बन्नु पर्यो। जसको विद्या उपस्थित छ, जसको विद्यार्थी छ, त्यो अभिभावक मध्येबाट दुईजना महिला र दुईजना पुरुष बन्नु पर्यो। र त्यो मैले 3-4 चोटि पनि बैठक पनि डाकेँ। अब फेरि हामी अब 10 दिन पछाडि फेरि अर्को बैठक हुँदैछ। अब त्यसमा हेर्नु सर, अब मेयर साहबले पहल गर्नुभएको छ, वार्ड अध्यक्षले पनि पहल गर्नु, सायद योपल्ट विद्यालय व्यवस्थापन समिति बन्छ।
अनि यो विद्यालयमा विद्यालय व्यवस्थापन समिति कति दिनसम्म चाहिँ हुने हो?
यो तपाईँको एकचोटि बनिसकेपछि 3 वर्षसम्मको लागि विद्यालय व्यवस्थापन समिति रहिरहनु, 3 साल उसको कार्यकाल हुन्छ सर।
अनि यो विद्यालय अहिले कति कक्षासम्म सञ्चालन रहेछ?
यो तपाईँको यहाँनिर 1 देखि 5 कक्षासम्म अहिले सञ्चालन छन् विद्यालय। र यहाँनिर तपाईँको बाल विकास छैन, बाल विकासको कोटा पनि छैन। जम्मा दरबन्दी यहाँ 3वटा मात्रै छन् र अरू पहिलाको दरबन्दी सबै काटिसकेको छ नगरपालिकाले। विद्यालय विद्यार्थी नहुँदाखेरि तपाईँको दरबन्दी पनि काटेको छ यहाँनिर।
अनि यो विद्यालयमा विद्यार्थीको सङ्ख्या टोटल कति रहेछ?
इमिसमा पहिला जुन भन्नुभएको थियो, इमिसमा अहिले हेर्दाखेरि तपाईँ 170 जना जति छ तपाईँको, अनि प्रेजेन्ट करिब करिब 80 जना जति हुन्छ। र खाजा चल्दाखेरि 100
अनि दैनिकी विद्यार्थीहरूले कति उपस्थिति भइरहेछ?
तपाईँको कुनै दिन अब 60 पनि हुन्छ, 70, 80 पनि पुग्छ सर। खाजा चल्दाखेरि अलिक बढ्छ सर।
अनि शिक्षकहरू समयमा आउनुहुन्छ कि हुन्न?
उहाँहरू त आउनुहुन्छ सर, 10 बजे, 10:15मा, 10:10मा पुग्नुहुन्छ सर।
अनि विद्यालय सधैँ चाहिँ दैनिकी चाहिँ सञ्चालन रहेछ कि के कसो?
नै डेली हो सर, डेली सञ्चालन। तपाईँको सार्वजनिक बिदाको दिन मात्रै विद्यालय सञ्चालन हुँदैन, तर अरू सबै दिन सञ्चालन हुन्छ सर।
अनि एउटा कुरा छ, सामान्य कुरा, सामुदायिक विद्यालयका शिक्षकहरूका विद्यार्थी जसो प्राइभेट स्कुलमा पढ्ने गरेका छन्, यसका मुख्य कारण के हुन्छ?
त्यसमा सर अब आफ्नो मौलिक विशेष हो। अब मेरो बच्चा त सानै छ सर, अहिले पढ्ने खालको छैन। अरू सर म्याडमहरू हुनुहुन्छ। मेरो बच्चा करिब अहिले 3 साल मात्रै भएको छ, त्यो अहिले पढ्नेवाला छैन, एउटा छोरा मात्रै छ मेरो।
अनि दिवा खाजा खुवाउनुहुन्छ कि हुन्न?
अब बिना समितिको यो अरू नगरपालिकाहरूले दिइरहेछ सर, र यहाँनिर तपाईँको बिना विद्यालय व्यवस्थापन समितिको विद्यालयमा खाजा सर दिँदैन यहाँ।
अनि यही नगरपालिका सिरहा नगरपालिकामा धेरै विद्यालयहरू रहेछ, सामुदायिक विद्यालय, अनि त्यो विद्यालयमा दिवा खाजा खुवाउनुहुन्छ, तर यो विद्यालयमा किन भइरहेको छैन?
तपाईँको जुन विद्यालय यो सिरहा नगरपालिकाभित्र विद्यालय व्यवस्थापन समिति छैन, त्यो विद्यालयमा तपाईँको खाजा छैन। कुनै पनि विद्यालयमा विद्यालय व्यवस्थापन समिति अनिवार्य माग गरेको छ र विद्यालय व्यवस्थापन समिति नभएकोले यहाँनिर सर खाजाको चलिरहेको छैन। अरू थुप्रै विद्यालय छ सिरहा नगरपालिकाभित्र, समिति जहाँ छ त्यहाँ चलिरहेछ, अरू छैन भने चलिरहेको छैन।
अनि खेलकुदका सामग्रीहरू छ कि छैन?
छ सर, फुटबलहरू छ, अरू खेलहरू भाँचेको छ सर।
के के रहेछ?
सामान्य अहिले भर्खर त सुरु गर्दैछु सर। अब
अनि विद्यालयमा चाहिँ उता नगरबाट चाहिँ नगरपालिकाबाट नगर प्रमुख चाहिँ विद्यालयमा अनुगमन आउनुहुन्छ कि हुन्न?
तपाईँको पहिला पहिला आउनुहुन्थ्यो, अचेल यो बिचमा अहिले आउनुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ। यो शिक्षा शाखाबाट सर पहिला आउनुहुन्थ्यो, अब यो दिन यो विगत यो करिब 2 महिना अगाडि आएको थियो सर यो शिक्षा शाखाबाट।
उता शिक्षा शाखाबाट। अनि विद्यालयमा विद्यार्थीका अभिभावकहरूलाई तपाईँ भेला गर्नुहुन्छ कि हुन्न?
अभिभावक भेला भइरहेछ सर हाम्रो, तपाईँको महिनामा 2 महिनामा अभिभावक भेला बोलाउँछौँ। त्यही विद्यालय व्यवस्थापन समिति गठनको लागि पनि त्यो कुरा राख्छु। र अर्को कुरो तपाईँको उनीहरूलाई म भन्छु कि तपाईँहरूबाट मिलेर 2 जना महिला र 2 जना पुरुष आउनुहोस्। र यहाँको जुन भल आदमी छन्, जुन राजनीतिक पार्टीहरू छन्, उनीहरूको वर्चस्व यहाँ बढी मैले देखेको छ होइन। त्यस कारणले गर्दा उहाँहरूले भन्छ कि मै बन्छु विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। त्यस कारणले गर्दाखेरि यो विद्यालयमा केही दिनदेखि तपाईँको 1 साल जति भयो अहिले विद्यालय व्यवस्थापन नबन्नुको कारण मैले पहल गरिरहेको छु सर, बैठक पनि गरिरहेको छु।
अनि उहाँ यो विद्यालयमा विद्यालय कार्यालय सहयोगी छ कि छैन?
विद्यालयमा कार्यालय सहयोगी हुनुहुन्छ सञ्जय कुमार, सधैँ आउनुहुन्छ, सधैँ डेली
उहाँ सधैँ आउनुहुन्छ कि हुन्न? अनि सर एकछिन कक्षा कोठातिर लागौँ न।
हुन्छ सर।
अनि सर समुदायमा पढे लेखेर अहिले युवाहरू धेरै कुलततिर लागिरहेका छन् सर, यसका मुख्य जिम्मेवारी भनेको अभिभावक हुन् कि यताको जनप्रतिनिधि या शिक्षक हो भनेको?
तपाईँको शिक्षक अब 1 देखि 5 सम्म चलिरहेछ। तपाईँको यही विद्यालयको कुरा गर्नुहुन्छ भने सर, यो विद्यालयमा तपाईँको युवाहरू लक्षित गर्छ। तपाईँ यो विद्यालय हाम्रो खुला प्राङ्गण हो, हामी भर दिन भर रात यहाँ हामी तपाईँको त्यो पहल पनि गर्न सक्दैनौँ। अब हाम्रो पनि घर परिवार छ सर, अब हामी 10 देखि 4 सम्म ड्युटी गर्ने हो। र तपाईँको यहाँनिर हेर्नु तपाईँ खुल्ला छ हाम्रो यो ग्राउन्ड, यो खर्की बारम्बार म लगाइरहेको छु, तर यहाँको युवाहरूले यहाँ खेल्ने जुन यहाँको टोलको मान्छेहरू छन् उनीहरूले फर्की मेरो सबै भाँचिदिएछ, भर्खर लगाएको छु सर। तपाईँको यो दसैँ टाइममा मैले लगाएर अहिले हेर्नु तपाईँको फर्कीको अवस्था।
अनि तपाईँ जनचेतनामूलक कार्यक्रम चलाउनुहुन्छ कि हुन्न?
कहिलेकाहीँ राख्छु सर, उनीहरूलाई बोलाएर। अस्ति पनि मैले राखेको थिएँ, करिब 10 दिन 1 महिना जति अगाडि राखेको थिएँ, अध्यक्षको नेतृत्वमा जनचेतना कार्यक्रम राखेको थिएँ।
अनि यो विद्यालयमा अहिले स्थानीय सरकार वडा अध्यक्ष हुन्छ, उहाँ चाहिँ विद्यालयमा आउनुहुन्छ अनुगमनका हुन्न?
आउनु 2 दिन अगाडि आउनु भएको थियो।
उहाँले आउँदाखेरि यो विद्यालयमा समय जुन वालको हेराउनु भयो, उताबाट बाहिरबाट मान्छेहरू त्यतिकै छिरिरहेछ, त्यो सन्दर्भमा चाहिँ कुनै किसिमको आश्वासनहरू राख्नुभएछ कि छैन?
उहाँलाई अनुसार जसमा तपाईँ हेर्नुहोस्, यो हाम्रो एउटा कल छ यहाँनिर, मैले पटक पटक उहाँलाई यो घरपट्टिलाई हाम्रो यहाँ कल एउटा राखेको छु, त्यहाँनिर त्यो घरपट्टिलाई चिठी पनि दिएछु, अध्यक्षजीलाई बोलाएर पनि हेराएँ। तर त्यहाँनिर हेर्नु तपाईँ गएर अहिले हेर्नुहुन्छ, फोहोरको हेर्नु त्यहाँनिर उताबाट तपाईँ फाल्छ विद्यालयमा। हामी पटक पटक उसलाई त्यो गरिरहेको छु, प्रहरी चौकीमा पनि मैले जानकारी दिएँ।
अनि प्रहरी चौकीमा तपाईँ उजुरी दिनुभयो उता स्थानीय सरकार उहाँलाई पनि भन्दाखेरि उहाँले अहिलेसम्म चाहिँ किन यसको संरक्षण भइरहेको छैन?
उहाँ प्रक्रिया अगाडि बढाउनु भएछ। अस्ति सही साहब आउनु त्यो बिचमा केही दिन बन्द गर्नुभएको थियो र यो बिचमा हिजोदेखि फेरि म आज आएँ, 10 बजे आएँ। अनि काशीले मलाई भन्यो सर फेरि क्याम्पस सर फ्याँकिदिए कहिरहनु
अनि यो सूचना चाहिँ अब स्थानीय सरकार उहाँलाई चाहिँ यो पूर्ण चाहिँ उहाँलाई जानकारी गराउनु भएछ कि छैन?
छ जानकारी छ। उहाँ स्वयं आफै आउनुभएको थियो, चिठी दिएछु मैले।
अहिले त्यो बिचमा फेरि बन्द गर्नु त अहिले पूर्ण सञ्चालन गर्छ।
अब उहाँ अब त्यो भोलि 2 दिन अगाडि मैले उहाँलाई बोलाएको थिएँ, उहाँ आएर फेरि उहाँलाई जानकारी गराएको थिएँ, सायद फेरि उहाँ बन्द गर्नुहुन्छ होला सर।
हस् सर, एकछिन कक्षा कोठातिर लागौँ न। म कक्षा कोठामा आइपुगेको छु, विद्यार्थी भाइ बहिनीले जोड्न बाल कक्षामा आइपुगेको छु र विद्यार्थी भाइ बहिनीले मैले जोड्न गइरहेको छु। किन मैले
कथी नाम गयो?
क्या कक्षामा पढेको छु? क्या कक्षामा पढेको छु?
1
एक में पढेको छु। कखै चाहिँ पढाइ हौ? नै छै। अनि 1 2
1 2 3 4 5
यहाँ के की नाम छै? क्या कक्षा में पढ़ै छियै? एक में। अनि क ख छै पढ़ल? नहि छै। क ख लिखलो नहि छै? है छै लिखल? ले केना लिखै छियै?
लिखा देखा दियो त।
अहाँके की नाम छै? क्या कक्षा में पढ़ै छियै?
एक में।
एक में। अनि अ आ इ छै लिखल? है छै? अनि क ख है छै? नहि छै। क ख है छै पढ़ल? ले पढ़ियौ।
क ख ग ङ च छ ड य।
अनि अहाँके की नाम छै? क्या कक्षा में पढ़ै छियै? एक में हम पढ़ै छी। क ख है छै लिखल यौ? नहि छै। मैडम नहि पढ़ाबै छै? नहि पढ़बै छै मैडम? उहाँ यस कक्षाका म्याडम हुनुहुन्छ, उहाँलाई पनि मैले जोड्न गइरहेको छु। नमस्ते म्याडम, अनि तपाईँको परिचय राखिदिनुहोस्।
मेरो नाम शोभा कुमारी यादव हो, म स्वयंसेविका शिक्षक।
अनि यो विद्यालयमा कहिले चाहिँ आबद्ध हुनुभएछ पठन पाठन?
फागुन 27 गतेदेखि।
फागुन 27। फागुन 27 गतेदेखि अहिलेसम्म विद्यालयको पठन पाठनतिर के कतिको चाहिँ परिवर्तनहरू ल्याउनु भएको छ?
सुरुमा आउँदा त त्यति थिएन, अहिले धेरै सुधार भइसकेको छ। विद्यार्थी पनि थिएन बढी, अहिले विद्यार्थीको जनसङ्ख्या पनि बढ्न गइरहेको छ। स्कुलको अहिले धेरै त्यति छैन, त्यसले पहिलेभन्दा अलिक धेरै बढी भएको छ।
अनि तपाईँ कसरी यो सानोतिनो बालबालिकाले पठन पाठन गराउनुहुन्छ?
म आफ्नो हिसाबले त तपाईँहरूको इच्छाअनुसार म आफ्नो जति सक्दो प्रयास गरिरहेको छु।
अनि प्रयास वालहरूमा लेखेको कोही एबिसिडीदेखि जेडसम्म हो, क ख अनि त्यो पढाउनुहुन्छ कि हुन्न?
धेरै आफ्नो सक्दोमा धेरै प्रयास गरिरहेको छु।
अनि विद्यार्थी भाइ बहिनीलाई सोध्यो, क पनि लेख्न आउँदैन, अ पनि एक पनि लेख्न आइरहेको छैन।
विद्यार्थीको सधैँ आउने जाने परिवर्तित भइरहेको छ।
अनि उहाँ यो विद्यालयको विद्यार्थी रहेछ कि छैन भने?
छ।
उहाँ सधैँ विद्यार्थी आउनुहुन्छ कि हुन्न? अनि कि तपाईँ नै आउनुहुन्छ?
म त डेली आउँछु।
होइन, यताको जनगुनासो शिक्षकैहरू समय आउनुहुन्न।
म त डेली आउँछु समयमा।
अनि एउटा कुरा सामान्य कुरा म्याडम, यो मधेस प्रदेशमा कतिवटा जिल्ला छ?
मधेस प्रदेशमा सर, म पुरानो मलाई धेरै जानकारी छैन।
अनि यो प्रदेश है, यो प्रदेशमा प्रदेश प्रमुखको नाउँ के हो? अनि यो देशको जुन प्रधानमन्त्री हो त्यसको नाउँ के हो?
अहिले म धेरै
अनि शिक्षा मन्त्रीको?
शिक्षा मन्त्री।
म कक्षा 5 मा आइपुगेछु र हामीसँग हुनुहुन्छ यस कक्षाका विद्यार्थी भाइ बहिनी, उहाँलाई पनि मैले जोड्न गइरहेको छु। के न हो, नेपाली बोल्न आउँछ कि आउँदैन?
ए उठ्के जवाब होइन।
अनि कति कक्षामा पढ्छु?
5।
5 कक्षामा कतिवटा विषय छ?
कतिवटा? छवटा।
कुन कुन विषय?
नेपाली, इङ्ग्लिस, म्याथ, गणित र
अनि कक्षा 5 को विद्यार्थी हो। अनि कुन जिल्लामा घर छ?
मैसोथा जिल्ला।
अनि यो विद्यालयको नाउँ के रहेछ? आउँदैन। उहाँ म्याडम हुन्छ, उहाँको नाउँ के हो? आउँदैन। उहाँ प्रोफेसर हुनुहुन्छ, उहाँले चिनिरहेको छ कि छैन? के नाउँ हो? नेपाली बुझिरहेको छ कि छैन? छैन। के नाम छियै?
कीर्ति।
कीर्तिका। क्या कक्षामा पढै छियै?
5 कक्षा।
5 कक्षामा क्या विषय छ?
छवटा।
छटा। कुन कुन विषय?
नेपाली, इङ्ग्लिस, म्याथ, गणित, सोसल।
अनि नेपाली है छै लिखल, लिखियो त नेपाली केना लिखते? नेपाली।
नेपाली लेख्नु यार।
अनि विद्यालयको नाम है छै लिखल? नै छै। अनि कुन जिल्लामा घर छै?
मैसोथा जिल्ला। सिराहा।
अनि कुन नगरपालिकामा घर छै? अनि के नाम भेलै?
समुना खातुन।
क्या कक्षामा पढै छै?
5 क्लास।
5 कक्षामा कएटा विषय छै?
6 गो।
कुन कुन विषय छै?
नेपाली, इङ्ग्लिस, सामाजिक, स्वास्थ्य, गणित।
नै आबै छै। अनि नेपाली केना लिखबै?
नेपाली
नेपाली।
अंग्रेजी केना लिखतै?
नहीं।
नहि होइ छै। अनि क ख होइ छै लिखल?
हाँ।
इंग्लिशमे होइ छै? होइ छै? ले पढ़ियौ तऽ क ख।
क ख ग घ ङ च छ ज झ।
अनि इंग्लिशमे जे छै से 20 के स्पेलिंग की हेतै?
TWENTY।
अनि 35 के नहि आबै छै? नहि आबै छै।
सिरहा जिल्लामा।
कोन नगरपालिकामे?
8मा।
8 मे। अनि एहि वार्ड के 8 नम्बर वार्ड के वार्ड अध्यक्ष के की नाम छियै? नहि आबै छै। अनि 8 नम्बर वार्ड के वार्ड अध्यक्ष के की नाम छियै?
वार्डको नाम
नहि आबै छै। अनि जे अखार साउन पढ़ि रहल छियै, क्या कक्षामे पढ़ै छी?
5 कक्षामा।
विषय नहि होइ छै पढ़ाइ कोनो ने?
होइ छै।
तभी अखार जेठ पढ़ै छियै। ई नहि सिखेने छै मैडम? की नाम भेलै? क्या कक्षामे पढ़ै छी? 4 मे। 4 मे पढ़ै छियै। मध्य प्रदेशमे कएटा जिला छै? कएटा? तनि जोरसँ कहियौ।
17।
17टा। अनि कोन जिलामे घर छै? हाँ, सिरहा जिला। क्या नम्बर वार्डमे घर छै? 8 नम्बर वार्ड के वार्ड अध्यक्ष के की नाम छै? अनि की नाम छै अध्यक्ष के, वार्ड अध्यक्ष के? नहि आबै छै?
जोगिन्दर हृदय।
हाँ। अनि कोन नगरपालिकामे घर छै?
सिरहा नगर।
अनि नगरपालिका के प्रमुख के नाम की छियै? मेयर साहब के की नाम छियै? उपमेयर के नहि आबै छै। अनि मध्य प्रदेशमे कएटा जिल्ला छै?
77।
77 जिल्ला। उहाँ म्याडम हुनुहुन्छ, उहाँलाई पनि मैले जोड्न गइरहेको छु। नमस्ते म्याडम।
नमस्ते।
अनि सर आफ्नो परिचय राखिदिनु।
मेरो नाम ममता कुमारी यादव। मेरो बुवाको नाम श्री खटाल यादव, श्रीमानको श्री सञ्जय यादव, घर सिरहा 7, आर्मी क्याम्प नजिकैमा। म ब्याचलर गरेको छु।
अनि तपाईँ योग्य कति कक्षा ब्याचलर तपाईँको क्लियर रहेछ?
हजुर।
अनि यो विद्यालयमा कहिले चाहिँ आवाज हुनुभयो?
म योचोटि नै 80को चैत 30 गते म हाजिरी भएँ।
अनि तपाईँ थाहा टिचर हुनुहुन्छ?
हजुर, लोकसेवा पास गरेको।
लोकसेवाबाट चाहिँ आउनुभयो?
हजुर, यही चैत्र 30 गते हाजिरी भयो।
अनि तपाईँ कक्षा 5मा?
हजुर।
अनि तपाईँ कुन कुन विषय पढाउनुहुन्छ?
म त नेपाली पढाउँछु सर, तर नेपालीमा के आउँदैन, अब सुरुबाट म सिकाइरहेको छु। अब कथा सथा पढाइदिन्छु बुकबाट, कथाहरू स्टोरीहरू अब सुनाइदिन्छु।
अनि उहाँ विद्यार्थी भाइ बहिनी त असार साउन पो लेखिरहेछ, तपाईँले लेख्नुभयो।
अब त्यो त पहिला सिकाउनु पर्छ, अनि त किताब पढ्न सिक्छ।
उहाँले क ख पनि इङ्ग्लिसमा आउँदैन।
त्यही सिकाउँछु पहिला।
अनि कक्षा 5 को विद्यार्थी रहेछ उहाँहरू।
अब 5को त रहेछ, म त सुरुबाट नै सिकाउँछु नेपाली। अब पहिला क ख सिकाउँछु असारसँगको, तब त्यसपछि त किताब पढ्न आउँछ। पहिला नै किताब म कसरी पढाइदिन्छु?
अनि उहाँ त यो पालिका कुन पालिकामा घर छ, कुन जिल्लामा घर छ,
त्यो त सधैँ म लेखाइदिन्छु हजुरको कपी पनि उल्टाउनु, म सबैको नाम लेखाइदिन्छु, जिल्ला प्रदेश यो सबै यादै गराउँदा केही आउँदैन। म केही
फेरि पठाउनै पाठेन दैनिकी भइरहेको छैन।
अब भइरहेछ। म सधैँ म हेर्नु सधैँ क्लासमा आउँछु, सबै चिज सिकाउँछु।
अनि पठन पाठन भएको भए त उहाँहरू सोद्धाखेरि भन्थे के?
अब त म त डाइरेक्ट त म त ऐ चोटि आएको छु होइन। पहिला सोध्नेहरूलाई म के के सिकाइरहेको छु, अ आदेखि सिकाउन थालेको छु म किताब पढाउनका लागि।
हस् सर, लाग्यो। नमस्ते। यहाँ सर सूचना दऽ रहल अछि, एहिठाम बारम्बार कहि रहल छै, तबै की के निरीक्षण करबै।
बारम्बार कहिया छलैया? आइए मात्र
आबि के यहाँ देखियौ ने एहिठाम के कोन अवस्था रहल छै एहिठाम के।
हैया गोलियाल रहै तऽ फेर कते हम खड़े
दर्शकवृन्द, तपाईँहरू हेर्दै गर्नु यो सामुदायिक विद्यालयको अवस्था कस्तो रहेछ। यो सामुदायिक विद्यालयको यो यतापट्टिको चाहिँ पर घरपट्टिले चाहिँ यो विद्यालयको प्राङ्गणमा छेउमा चाहिँ कत्रो फोहोरहरू छ, त्यतिकै थुपार्नु भएछ। ल यतापट्टि बाहिर पनि यता भित्र पनि हेर्दै गर्नुहोस् कस्तो अवस्थामा छ। यता पनि अगाडि हेर्दै गर्नु, उहाँले कस्तो किसिमको कुरा गर्नुहुन्छ माथि हेर्दै गर्नुहोस्।